नेपाललाई जापान सरकारले दिने भयो 10 अर्ब 47 करोड सहुलियतपूर्ण ऋण। उक्त पैसाले नेपाल सरकारले के गर्दैछ पुरा जानकारी भिडियोमा। जापानले नेपाललाई 10 अर्ब 47 करोड सहुलियतपूर्ण ऋण दिने भने लगत्तै आज मन्त्री प्रेम आलेले दिए प्रधानमन्त्री शेरबहादुर देउवालाई कडा रूपमा चेतावनी। बारम्बार विदेशी मुलुकबाट नेपालले ऋण लिनु हुँदैन, नेपालका शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्दै आज मन्त्री प्रेम आलेले दिए फेरि कडा रूपमा चेतावनी। सरकारले उन्मुक्ति दिन खोजेपछि आफू जेल जान सक्ने मुद्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जोडतोडका साथ उठाएपछि माधव कुमार नेपाल चिन्तित। माधव कुमार नेपाललाई यसकारण पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर मैले जिन्दगीको ठुलो भुल गरेँ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले सँगै मिलेर अगाडि जाँदैछन् भने लगत्तै आज पुष्पकमल दाहाल प्रचण्ड चिन्तित। माओवादी केन्द्र र चार दलबीच एकताको लागि हस्ताक्षर। माओवादी अब देशकै सबैभन्दा ठुलो पार्टी हुन्छ भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले दिए नेकपा एमालेलाई कडा रूपमा चेतावनी। डाक्टर बाबुराम भट्टराईले एमसीसी पास गर्ने जिम्मा लिएको देख्दा हामी हेरेको हेरौँ भयौँ भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले दिए डाक्टर बाबुराम भट्टराईलाई कडा रूपमा चेतावनी। अब नेपालमा कुनै पनि हालतमा एमसीसी पास गर्नुपर्छ भन्दै आज यी शीर्ष नेताहरूले दिए प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी पास गर्न दबाब। र सर्वोच्च अदालतले सरकारको नाममा जारी गर्यो यस्तो कडा अन्तरिम आदेश। अब के गर्छ देउवा सरकार, पुरा जानकारी भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाल सरकारले छिमेकी राष्ट्रहरूसँग विभिन्न किसिमको लागि सहयोग रकम ऋण लिइरहेको छ भने अहिले जापान सरकारले पुनः नेपाललाई 10 अर्ब 47 करोड सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। जब जापान सरकारले नेपाललाई 10 अर्ब 47 करोड सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भने लगत्तै अहिले यो विषयमा भने सामाजिक सञ्जालमा निकै नै चर्को विरोध समेत भएको छ। यसै क्रममा आज मन्त्री प्रेम आलेले जापान सरकारले नेपाल सरकारलाई सहयोग गर्ने भनेको 10 अर्ब 47 करोड ऋणको बारेमा पनि यसरी मुख समेत खोलेका छन्। मन्त्री प्रेम आलेले अब छिमेकी राष्ट्रहरूसँग नेपाल सरकारले कुनै पनि ऋण लिन नहुने र अहिले नेपालका शीर्ष नेताहरूको छिटोभन्दा छिटो सम्पत्ति छानबिन गरेर विदेशी ब्याङ्कहरूमा नेपालका राजनीतिक दलका शीर्ष नेताहरूले राखेको पैसा नेपाल ल्याएर त्यो पैसाले देशको विकास गर्नुपर्छ भन्दै आज मन्त्री प्रेम आले भने निकै नै कड्किएका छन्। मन्त्री प्रेम आलेले देश विकास गर्ने र देशका विभिन्न नाउँमा छिमेकी राष्ट्रहरूसँग नेपालले बारम्बार ऋण लिइरहनु यो नेपालको लागि ठिक नभएको पनि उनले बताएका छन्। देश विकास गर्न र देशमा ठूला कल कारखाना खोल्ने न्युमा नेपाल सरकारले बारम्बार ऋण लिइरहेको छ भने तर नेपालमा कुनै पनि कल कारखाना नभएको र रोजगारीको लागि सानो कामको लागि पनि नेपाली युवाहरू विदेश हुन बाध्य भएको पनि अहिलेका राजनीतिक दलका शीर्ष नेताहरूकै कारणले गर्दा भन्दै अहिले धेरै विज्ञहरूले यो विषयमा पनि टीका टिप्पणी गरेका छन्। जापान सरकारले नेपाललाई 10 अर्ब 47 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। यस्तो ऋण सम्झौता मङ्गलबार नेपालका लागि जापानी राजदूत र अर्थ सचिव मधु कुमार मरासैनीले हस्ताक्षर गरेका हुन्। दर्शकबिनहरू, आर्थिक विकासको लागि नेपाल सरकारले अवलम्ब गराएका नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि यस्तो ऋण लिएको जनाइएको छ।
कोभिड-19 को महामारीले नेपालको आर्थिक वृद्धि दर मात्र नभई समग्र क्षेत्रमा पारेको प्रभावलाई कम गर्न यस्तो ऋण लिएको पनि समाचार बाहिरिएको छ। त्यस्तै महामारीबाट प्रभावित नेपालको अर्थतन्त्रलाई उकास्नको लागि आर्थिक सहयोग मात्र नभई भ्याक्सिन लगायत मेडिकल सामग्री र जापान अन्तर्राष्ट्रिय सहयोग नियोगबाट हुने सहयोगमा निरन्तरताको प्रतिबद्धता पनि जापानले जनाएको छ। जब जापान सरकारले नेपालको लागि यति ठुलो रकम सहयोग गर्ने भने लगत्तै अहिले देश तथा विदेशमा रहेका नेपालीहरू भने नेपाल सरकारले बारम्बार अन्तर्राष्ट्रिय देशहरूबाट पनि नेपालको लागि सहयोग जुटाइरहेको कारणले गर्दा उक्त सहयोगबाट आएको पैसाले नेपाल सरकारले कहाँ प्रयोग गरेको भन्दै अहिले यो सम्बन्धी पनि धेरैजनाले प्रश्न समेत गरेका छन्। दर्शकबिनहरू, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि मैले सहयोग गरेर निकै नै ठुलो भुल गरेछु। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले सँगै अगाडि बढ्ने कुरा सुने लगत्तै पुष्पकमल दाहाल प्रचण्ड भने निकै नै चिन्तित बनिरहेका छन्। आज पुष्पकमल दाहाल प्रचण्डले आफूले शेरबहादुर देउवालाई लगाएको गुण शेरबहादुर देउवाले सबैभन्दा छिटो बिर्सेको भन्दै आज यस्तो कुरा खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँग यसरी चित्त दुखाएका छन्। पुष्पकमल दाहाल प्रचण्डले आफूले शेरबहादुर देउवालाई लगाएको गुण सबैभन्दा छिटो शेरबहादुर देउवाले बिर्सेको भन्दै यसरी चित्त समेत दुखाएका छन्। संसदको आउँदो चुनावमा चितवनबाट प्रतिस्पर्धा गर्ने बताएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनकै सहयात्री दल नेपाली काङ्ग्रेसको जिल्ला नेतृत्वप्रति चित्त दुखाएका छन्। पुष्पकमल दाहाल प्रचण्डले 2074 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमालेसँग गठबन्धन गरेर चितवन 3बाट विजय भएका हुन् भने त्यसअघि भएको स्थानीय निर्वाचनमा उनैको निर्वाचन क्षेत्र अन्तर्गत पर्ने भरतपुर महानगरपालिकाको मेयरमा काङ्ग्रेससँगको तालमेलमा छोरी रेणु दाहाललाई विजय बनाएका थिए। दर्शकबिनहरू, सरकारले उन्मुक्ति दिन खोजेपछि आफू जेल जान सक्ने मुद्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जोडतोडका साथ उठाएपछि अहिले माधव कुमार नेपाल भने निकै नै चिन्तित बनिरहेका छन्। आज माधव कुमार नेपालले देश तथा विदेशमा रहेका नेपालीहरूसँग यस्तो आग्रह समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ललिता निवास जग्गा प्रकरणका दोषीलाई सरकारले उन्मुक्ति दिन खोजेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 6 महिना पार गरिसकेको विषयमा अवधारणा सार्वजनिक गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ललिता निवासको 143 सरकारी जग्गा हिनामिनामा संलग्नता सरकारले उन्मुक्ति दिन खोजेको उनले आरोप लगाएका छन्। ललिता निवास जग्गा प्रकरणमा दोषीलाई नेपाल सरकारले छिटोभन्दा छिटो कारबाही गर्नुपर्ने, यदि नेपाल सरकारले कारबाही नगरेको खण्डमा नेपालका अरू सरकारी जग्गाहरू पनि यसरी नै हिनामिना हुने पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ रहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ललिता निवास जग्गा प्रकरणलाई नेपाल सरकारले कारबाही गर्न नसके भने लगत्तै माधव कुमार नेपाल भने निकै नै चिन्तित बनिरहेका छन्। केही समाचार बाहिर प्रकाशित भएका छन्। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपालको पनि ठुलै हात रहेको भन्दै केही कुरा बाहिर आए पनि यस विषयमा भने प्रधानमन्त्री शेरबहादुर देउवा नबोलेको पनि समाचार बाहिरिएको छ। दर्शकबिनहरू, नेपालमा कुनै पनि हालतमा एमसीसी पास गर्नुपर्छ भन्दै आज यी शीर्ष नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भने कडा रूपमा चेतावनी दिएका छन्। अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी नेपाल सरकारले छिटोभन्दा छिटो अनुमोदन गरेर संसदबाट पास गराउनु पर्ने र अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसनबाट आउने उक्त पैसाले देशको विकास गर्नुपर्ने यो ठुलो रकमको अवसर नेपाल सरकारले कुनै पनि हालतमा गुमाउन नहुने भन्दै आज प्रधानमन्त्री शेरबहादुर देउवालाई यी शीर्ष नेताहरूले नेपालमा जसरी भए पनि एमसीसी पास गर्नुपर्छ भन्दै यस्तो दबाब समेत दिएका छन्।
जब प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसीको विषयमा नेपालमा खारेज गर्नुपर्छ भन्दै विभिन्न किसिमका दबाब आइरहेको अवस्थामा र नेपालका राजनीतिक दलका शीर्ष नेताहरूले पनि नेपालमा एमसीसी छिटोभन्दा छिटो पास गर्नुपर्छ भन्दै दबाब दिए लगत्तै आज प्रधानमन्त्री शेरबहादुर देउवाले भने एमसीसीको कुनै पनि आफूले ठोस निर्णय लिन नसकेको यसरी बताएका छन्। आफूलाई चारैतर्फदेखि दबाब आइरहँदाखेरि आफूले के गर्ने के नगर्ने भन्ने कुरामा आफू चिन्तित रहेको पनि प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ रहेको छ। केही समय अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले देशको हित विपरीत कुनै पनि काम नगर्ने भने लगत्तै नेपालमा एमसीसी पास नहुने हो कि भनेर केही शीर्ष नेताहरू निकै नै चिन्तित बनिरहेका छन्। दर्शकबिनहरू, तपाईहरू यो छोटो रिपोर्टप्रति के भन्न चाहनुहुन्छ? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।